नमस्कार, म तपाईँहरूकै आर्यन सिग्देल। हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। लाईक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गर्नु होला। Thank you so much.
उहाँ जन्मेकै मेरो लागि हो, फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। देशको विकासको लागि, एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक।
धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भनेको छु के यिनलाई
पुरानो हुँदैन।
देख्नुभयो होइन, मै तातिएको होइन, अब मै उठेँ।
अब सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अब मान्छे मुडमा आइसक्यो, ए क्यामेराको अगाडि त
नयाँ मान्छे रेडियो अडियो कहाँ कहाँ हो भनेर सोध त।
पहिला त फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन।
त्यसरी छुट्टै काम गरियो भन्दैमा यहाँ कुटाकुट गर्नुपर्ने के त भाइ प्रताप भाइ, तिम्रो भनाइ चाहिँ? प्रभात।
Happy birthday to you, happy birthday to you, happy birthday, happy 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 birthday to you, Narayan बजाउ मुरारी।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
त्यति बेलै जस उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा उहाँलाई मैले बर्थडे विस गरेँ। अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिनेजमा आउनुभयो, उहाँ लक्का जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारीलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान, मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई, प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिच चाहिँ बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल त्यति बेला के घारी भन्नुभयो?
नेता घारी। नेचा बेदघारी।
नेचा बेदघारी जन्मिनु भएको। त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आएकी हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भनेको छु त्यतिखेर।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिले बोयफ्रेन्ड छ कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो फेरि अनेस्ट नि त। केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मिएकै नै मेरो लागि हो जस्तो फिल हुन्छ कि।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला एकचोटि सम्झिनु न। गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो होइन, हरेक वर्ष
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेको छ नि।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ। यिनलाई
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, बेला बेलामा भक्कालिरहन्छन् यिनी।
एउटा बुलेट पनि जाओस् न त उतैबाट, छर्रा त आयो।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछु न।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाँध्यौँ। वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई। एकदमै एकदमै के भएन के भएन, एकदम संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताका काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु। र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मुश सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद। लेडिजबाट होला जस्तो छैन, पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ।
ओ नाला नै हुन सक्दैन।
यता आउँछ कि आउँदैन? यता आउँछ कि आउँदैन तिमी? यता आउँछ कि आउँदैन हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अब अलिक जोरदार ताली है। यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटै केटी पक्ष, दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक त यही हो कि उहाँले खोज्दै म भाग्ने टिकटकै यही हो, यही हो कि
यो नलैजाऊ बाबा, संसारको रीत हो बाबा, संसारको रीत हो, संसारको रीतमा नगर्नु न त्यस्तो। ल अब ल है, जोरदार ताली। मान्छे मुडमा आइसक्यो। ए क्यामेराको अगाडि त हो त।
नयाँ मान्छे रेडियो अडियो कहाँ हो भनेर सोध त।
भनेपछि त त्यो पहिला त फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ नि त।
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गर्न थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लाएको थियो नि तिमीले। गोप्य कुरो त म सबै नभनिदिउ कि भन्छ।
गोप्य कुरो एउटा के छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते बन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो होइन, त्यो चाहिँ मैले लगाएको थिएँ।
त्यही मागेर लाउने गर्ने भएर त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो नि छैन। धन्यवाद।
दाइ, यो तपाईँहरू एकअर्काको प्रशंसा गरेर होइन, कुराकानी गरेर मिडियामा हाँसेर बोल्न कहिले पनि थाक्नुहुन्न, तर पनि तपाईँहरू दुवैजना पर्दामा सँगै आउनको लागि केले रोकिरहेछ? कुरा पनि अलिक चिप्लोमेटिक मात्रै आयो क्या अहिले एन्सर चाहिँ।
सिप्लोमेटिक भन्दा चाहिँ यस्तो छ कि खास कस्तो भन्दाखेरि यो प्रश्न चाहिँ कस्तो खालको हो भने दिपेन्द्र खनियाले कान्तिपुर रेडियोमा किन काम नगरे भने जस्तै हो होइन। तपाईँले रेडियो अडियोमा चाहिँ जहिले बोल्या सुनिन्छ, कान्तिपुरमा चाहिँ बोल्या सुनिँदैन भनेर भने जस्तै प्रश्न हो यो। अब चाहिँ बाटो फरक फरक भएपछि आफ्नो काम आफ्नो छुट्टै छुट्टै तरिकाले काम गर्दै गइएको छ। त्यसरी छुट्टै काम गरियो भन्दैमा यहाँ कुटाकुट गर्नुपर्ने के त भाइ प्रताप भाइ, तिम्रो भनाइ चाहिँ प्रभात भाइको भनाइ चाहिँ के त, अब आफ्नो काम गरिन्छ, सम्बन्ध एकदम राम्रो छ होइन। मेरो विचारमा थम्बनेल राख्नलाई एउटा यस्तो हल्का पनि दिइरहेको।
माग्ने बुढा दाई हुनुहुन्छ, सुन्तली दिदी हुनुहुन्छ, सागर दादा हुनुहुन्छ। Happy birthday to you,
Happy birthday to you, happy birthday, happy birthday to you.
happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you.
Cake खुवाउने क्रम जारी छ यतिखेर। नयाँ ट्युनमा यो ट्युन चाहिँ युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल दाईले चाहिँ निकाल्नु भएको र यो क्रेडिट हामी राजा राजेन्द्र पोखरेल दाईलाई दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ। दाईको जन्मदिन
मैले निकालेको छैन।
केदार दाईले निकालेको पनि छ।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy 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 birthday to you Narayan बजाउ मुरादी।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।